हो दिपक? आइए,
ठिक छ, खोइ 2000 ल्याऊ।
तिमीलाई पैसा चाहियो होइन?
चाहियो नि, त्यही भएर त मागेको 2000।
त्यो डाँडा घरे कान्छाले भैँसी बेच्दै भनेको थियो यार, मान्छे खोजेन।
तेरिको मान्छे त मैले खोजिरहेको नि, गाउँभरिमा सबलाई भनिसकेँ, कसैलाई भैँसी चाहिँदैन भन्छन्। अब कसरी बेच्ने त्यो भैँसी यार?
त्यो अस्तिको 10,000 सकिहाल्यो, एक पैसा छैन यार, के नि ल लौ न। तिमी त अलिक टाढो बाटो मान्छे हो, यसो चिन्छ नि त यार, यताउता बुझ न यार।
ल ल यार, खोल्टीमा 1 रुपियाँ पैसा छैन, जसरी भए नि अब त्यो भैँसी त बेच्नै पर्यो। कसलाई भिडाउने होला त?
यसो दिमाग लाउ न, तिम्रो त दिमाग लाग्छ नि अलिक।
ल ल, म फोन गर्छु अहिले है आफूलाई है।
ल म निस्किआइरहेँ है त।
ल
ल हेर्नु आमा, अब दुःख नमान्नु, राम्रोसित पालेकै छु, दुःख नमान्नु होला।
मामा नमस्कार।
ए नमस्कार नमस्कार।
हजुर आमा नमस्कार।
ओ नाति आयो।
नमस्कार बाबु।
भन्दै आउनुभएछ, भन्दै नमस्कार।
ओहो नमस्कार। के हो मामा आफू मात्रै मोटाउने, आमा त सुक्दै जानु भएको त।
अनि होइन, कहाँ सुक्नु भएछ र?
ल हेर्नु त, पहिला कति मोटो घाटो हुनुहुन्थ्यो, अहिले त सुक्दै जानुभयो। के गोरस सोरस दिनुहुन्न क्या खानालाई?
किन नदिने, मजाले दिएको छु नि। बजारबाट 1 लिटर दुध किनेर खुवाइरहेको छु आमालाई।
बजारको दुधले कहाँ लाग्छ त नि जिउ?
हो र?
तेरिका, बजारको दुध त तपाईँको फ्याट ल्याक्टो सबै निकाले हुन्छ, अनि जिउ कहाँबाट लाग्छ?
ए ए ओहो, दुःख गर्ने र भान्जा?
भैँसी किन्न पर्यो मामाले, अब गर्नै पर्यो नि आमाको लागि। आमाले यस्तो दुःख कष्ट गरेर तपाईँलाई यहाँसम्म पुऱ्याउनु भयो, यत्रो धनाढ्य बनाउनु भयो, यत्रो भुँडी लाएको तपाईँको, अब त्यति आमाको लागि गर्नु परेन?
ल ल त ल ल। अनि बाबु भैँसी लिने हो त?
भैँसी लिन पऱ्यो बाबा, आमा नि दुब्लाउँदै जानु भएको छ, एउटा राम्रो भैँसी त गाउँमा गएर एउटा लिनै पर्यो।
अब भान्जा हुँदा हुँदै भान्जा यसो पऱ्यो, एउटा राम्रो भैँसी खोजिदिनु पऱ्यो कि।
ल भन्दै त्यति सहयोग गर्नु हजुरले।
भैँसी त म खोजिदिउँला नि, आमाको लागि त्यति नाति भएर नि मैले गर्न सक्दिनँ र म भैँसी खोजिदिन्छु मामा है।
ए ल ल
हुन्छ,
ल म अहिले लागेँ है त मामा।
ल,
हस् हस् भन्दै,
ल नमस्कार मामा।
नमस्कार
ल आमा नमस्कार।
नमस्कार बाबु।
ल भन्दै।
ल नातिले अब भैँसी खोजिदिने भयो तपाईँलाई।
अब खानुहुन्छ हजुरआमाले अब शुद्ध दुध।
अब ओरिजिनल दुध शुद्ध।
ए डाँडा घरे कान्छा दाइ बाहिर आउनुहोस् त,
हजुर हजुर। ए विनोद बाबु पो हुनुहुन्छ।
भैँसी बेच्छु भने होइन? ल किन्ने मान्छे ल्याइदिएछु।
ए ल ल, भैँसी हेर्नुहोस्, यही भैँसी हो।
हेरौँ त हेरौँ।
ल मामा, अब चित्त बुझ्छ कि बुझ्दैन भैँसी हेर्नु नि त तपाईँहरू।
ए भइहाल्छ नि, ल ल जाउँ ल जाउँ जाउँ।
ल भाइ हेर।
हेर्नुहोस् साउजी, हेर्नुहोस्।
ल ल, भैँसी चाहिँ गजबकै राम्रो रहेछ। मूल्य कति राख्नु भएको छ त?
मैले त हेर्नुहोस् हजुर, यो सानोबाट पालेको हो, त्यसले एकदम राम्रो छ।
हजुर।
मैले 1,80,000 राखेको।
ओहो, 1,80,000 है।
हजुर।
यसो गर्नु न, मसँग 1,65,000 छ, दिन मन लाग्यो दिनु, दिन मन नलागे नदिनु।
15,000 तिनीहरूले लान्छन्, 1,50,000 मलाई हुन्छ। ठिक छ, एक चारमा मलाई फाइदा हुन्छ, दिन्छु। ल लैजानुहोस् लैजानुहोस्, तपाईँकै दाममा लैजानुहोस्।
हुन्छ नि, पक्का हो नि?
हुन्छ, पक्का हो, लैजानुहोस्।
ल पैसा नि दिइहाल्छु म।
पख्नुहोस् पख्नुहोस् बाबा, भैँसीको गुण बैगुण नबुझिकन कति दुध दिन्छ बुझ्न परेन, अनि यत्तिकै पैसा दिने अहिले।
ए हो त नि। अनि दुध चाहिँ कति दिन्छ, गुण बैगुण कस्तो छ नबुझिकन त्यसै पैसा दिनु लाएर रहेछु मैले त।
एकदम गुनिलो छ, हेर्नुहोस्, 5 लिटर दुध दिन्छ, छोरालाई पनि दिन्छ, बुढीलाई पनि दिन्छ, मलाई पनि दिन्छ, एकदम गुनिलो छ।
ए त्यसो भए त ठिकै छ।
ल ल ल ल भयो, ल ल, अब त सोध्नु छैन होला नि।
छैन
ल बरु दाम्लो खोलिदिनु, ए हामी लिएर गइहाल्यौँ।
ल
ल ल भान्जा लिएर हिँड, ल जाउँ, ल बा, ल ल ल, अब चाहिँ ओरिजिनल दुध खाने भए।
अब काली अब।
डाँडा घरे कान्छा दाइ, भैँसी त मैले बेचाएँ नि त, कस्तो लाग्यो? खै मेरो कमिसन ल्याउनुहोस् त।
ल ल, छ तपाईँको कमिसन, ए लिनु 15,000।
खोइ यता ल्याऊ। अस्ति आफूले कमिसन पाएर मलाई चाहिँ कम दिए होइन, यो म दिन्छु, म दिइहाल्छु नि अहिले।
म दिइहाल्थेँ नि, के त्यसरी खुवाउनु पर्छ त?
पक्न पक, खै पैसा बाँड्न छिटो।
ल 5000
अहिले कानको जाली फुट्ने गरेर हान्छु मैले। अनि चालु तैँले।
किन दिनु नि 7000? अस्ति अनि त्यहाँबाट चाहिँ मलाई 5000 दिएर 10,000 लम्ब राखेको होइन?
ए दिपक भाइ, अरूचोटि मिलाउला नि, ल्याउन बाबु यार, मलाई समस्या छ के।
हुँदैन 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 हुँदैन, पछि मिलाउँला बरु।
धेरै डाकाले खत्तम बनाए, ठगेरै छोडे अहिले।
हत्तेरीका साह्रै दुःख पाइयो। ल
आइज त अब धेरै गोठमा आइज।
होइन, भैँसी त फिर्ता लिएर आउनु भएछ त।
ल हेर्नु न युवराजी, भैँसी साह्रै राम्रो तर एक हाते रहेछ के, हामीलाई त दुधै दिएन नि।
हो र भने त्यस्तो त हुन नपर्ने।
अब त्यस्तै भयो न त किन फिर्ता ल्याउनु पर्थ्यो, बरु मेरो पैसा चाहिँ फिर्ता गरिदिनुहोस् होला।
हस् हस्, हुन्छ हुन्छ। ल लाउनुहोस् तपाईँको पैसा फिर्ता।
अनि 1,50,000 मात्रै छ, मैले हजुरलाई त 1,65,000 दिएको, 15,000 खोइ त।
15,000 त तपाईँको भान्जाले लिएर जानुभयो नि त।
भान्जाले हामीसँग पनि कमिसन खाएछ। तेरिका। ल त हस् हामी लाग्यो, ल जाउँ हिँड बाबा।
हस्।
ए आमा, त्यसलाई थाहा छ होला नि, त्यो भान्जा छ नि, भान्जा खोपिका देउता हो भनेर पुज्न पर्छ बाबु भन्नुहुन्थ्यो नि। उनले छ नि एउटा भैँसी किन्दाखेरि 15-15 हजार कमिसन खाएछन्।
हो र बाबु, खान नपर्ने हो त्यो नाति त्यस्ता रहेछन् है।
हो नि त। अनि के त नि, पैसा भनेपछि त महादेवको नि त्रिनेत्र, त्यही भएर अहिले त कसैको विश्वास गर्नु हुँदैन।
खालि त्यही नातिलाई मात्र आफ्नो नाति भन्नुहुन्थ्यो नि, मलाई त नाति जस्तै गर्नुहुन्थ्यो नि। देख्नुभयो नि आमा, अब नातिले कसरी ठग्यो हामीलाई।
ल देख्नुभयो, ल ल जाउँ बरु। ए भान्जा
ओहो मामाश्री नमस्ते, बस्नुहोस् भाइ बस।
नमस्ते नमस्ते। अनि के पारा हो भान्जाको?
होइन किन जर्किँदै आउनु भयो मामा?
अनि त्यो भैँसी एउटा किनाउँदाखेरि 15-15 हजार कमिसन खानुपर्छ त।
होइन कसले के सुनाइदियो मामा भान्जाको फाटो ल्याउनु लागेका मान्छेहरूले?
ए फाटो लाग्यो रे, हामीले भैँसी फिर्ता गऱ्यौँ नि। हो नि त,
अनि के भयो र?
एक हाते रहेछ, उहाँ घरमा दुध दिएन, अनि फिर्ता ल्याउँदाखेरि पैसा ल्याउनुहोस् मेरो फिर्ता भन्दाखेरि त 1,50,000 पो दिन्छ नि त, 15-15 हजार दिएन। उसले आफैले भने त तपाईँको भान्जाहरूले मिलेर खाएको भनेर।
कहाँ मैले खाएको हो त नि कमिसन? त्यो छैन विनोदे, त्यो विनोदेले खायो होला कमिसन।
ए त्यस्तो कुरा जानेन जानेन, उसले भनेको छ तपाईँले खाएको छ अरे भनेर।
हे तेरेको मामा भान्जाको फाटो ल्याउनलाई चाहिँ त्यस्तो कुरा गर्यो होला नि के? होइन के मामा, मैले खाएकै छैन त अनि।
मैले यो कुरा छ नि हजुर आमालाई पनि भनिदिइसकेँ, तपाईँले भने मात्रै भयो भए टिका लाएरै दिन्थेँ कि त्यति पैसा त।
हो नि त,
ल ल मामा, अब के गर्ने, त्योसँग मागेर मै लिउँला।
अँ
मसँग अहिले 10,000 रुपियाँ छ,
तुरुकै ल्याउनु हामीलाई।
ए
त्यो 10,000 रुपियाँ राख्नुहोस्, 5,000 म पछि मिलाउँला नि त है।
हुन्छ भान्जा, ल जसरी ल्याउनु नि फेरि त 5,000 हामी लाग्छौँ अहिले।
हुन्छ मामा, ल हुन्छ मामा, हुन्छ।
ल
ल भन्दा अहिले लाग्छ ल।
कस्तो अभागी बुढो रहेछ यार, त्यो विनोदैसँग पैसा माग्न जानु पर्यो अब। ओ विनोद, विनोद, म हो नि।
ए दिपक बो,
अस्ति भैँसी बेचेन हाम्रो मामालाई, त्यो भैँसी त फिर्ता भयो नि।
अँ हो र?
अँ कमिसन फिर्ता ल्याऊ।
होइन होला, यसले ढाँटे जस्तो लाग्यो मलाई त।
के को ढाँट्नु नि यार, पैसा फिर्ता दिइसकेँ मैले मामालाई।
अब के गर्ने त अब, त्यो पैसा त अस्ति सक्यो, कहाँ पाउनु पैसा? एक कप चिया खाने पैसा पनि छैन। ए हेर त ब्यागमा बरु 200-400 हालेर जान, यहाँ छ भने पछि अर्को काममा मिलाउला नि।
होला नि त यार, बाकस साकसमा राखेको।
कहाँ पाउने बासा चाबी लाएर बुढी माई त चिसो दर खानु गइसक्यो।
तेरिका यार, अर्को काममा चाहिँ मिलाउनु पर्छ नि फेरि।
मिलाउन त नि मिलाउँला, ल जाऊ अहिले भैँसी खोज, पछि मिलाउँला।